लोकसेवा पास गर्नको लागि सबैभन्दा पहिलो कुराहरू भनेको एउटा आत्मविश्वास चाहिन्छ भन्छु मैले। पहिलो कुरा आत्मविश्वास, किनभने बिएमए पास गरेको व्यक्तिले अफिसर दिन्छ वा तत्त ऊ योग्यता चाहिने व्यक्तिहरूले चाहिँ खर्दा सुब्बा दिन्छ। त्यस कारणले चाहिँ सबै एभरेज माइन्ड गएको हुन्छ त्यहाँ, कोही पनि उम्दा माइन्ड हुँदैन त्यहाँ। त्यस कारणले चाहिँ पहिलो आत्मविश्वास चाहिन्छ भन्छु मैले, पहिलो आत्मविश्वास। दोस्रो, उसले तयारी चाहिँ घरबाट राम्रोसँग उसले चाहिँ संयमतापूर्वक तयारी गर्नुपर्छ भन्छु मैले। दोस्रो दुई बुँदामा आत्तिएर उसले कहिले पनि पढ्नु हुँदैन, उसले चाहिँ सतर्कता साथ पढ्नुपर्छ, पढ्दा खारेर पढ्नुपर्छ होइन। कुनै पनि विषयवस्तुलाई हल्का रूपमा पढिदिनु हुँदैन, पत्रिका पढे जसरी पढिदिनु हुँदैन, खारेर गहिरेर पढ्नुपर्छ, दुई भने मैले। तेस्रो, उसको भित्रैबाट चाहिँ तपाईँको चाहिँ म यो प्रोफेसनमा जान्छु भन्नेको चाहिँ एक प्रकारको चाहिँ अन्तर्बोध गर्नुपर्छ। एकाउन्ट्समा जाने कि, प्रहरीमा जाने कि, राष्ट्र ब्याङ्कमा जाने कि, अथवा चाहिँ परराष्ट्रमा जाने कि, कानुनमा जाने कि भन्ने उसको चाहिँ कोही व्यक्ति कानुनमा मात्रै जाने इच्छा गरेर आउँदो रहेछ, कोहीको परराष्ट्र मात्रै इच्छा हुँदो रहेछ, कोहीको ब्याङ्किङ सेक्टर मात्रै इच्छा हुँदो रहेछ। त्यस कारणले चाहिँ एकपटक जब जागिरमा प्रवेश गर्छ कुनै यङ यो प्रतिभा ग्रेजुएट, ऊ सधैँको लागि एउटा व्यक्तिमा बस्छ। त्यस कारणले चाहिँ म के को लागि फिट हुन्छु भन्ने कुरा उसले बुझ्नुपर्छ। हामीले प्रोफेसन चेन्ज गर्न सक्दैनौँ, गऱ्यौँ भने पनि हामी असफल हुन्छौँ कि लाइफ त छोटो छ। त्यो भावनाले म के को लागि, मलाई उदाहरण दिँदाखेरि म इन्सपेक्टर छोडेर यतापट्टि शाखा अधिकृतमा आएँ। इन्सपेक्टरमा भन्दा मलाई चाहिँ शाखा अधिकृतमा भयो भने मेरो चाहिँ अलिकति क्यारियर डेभलप हुन्छ कि भन्ने मैले महसुस गरेँ, म फिट हुने कि भन्ने कुरा गरेँ। महिलाहरूले विवाह, पुरुषले पनि भनेको, महिलाहरू नै भन्छु मैले, महिलाहरूले विवाह गरेको जस्तै हो क्यारियर चोइस भनेको। एकपटक चोइस गरिसकेपछि चेन्ज गर्दिनँ भन्ने किसिमबाट सोच्नुपर्छ उसले, र कुनको लागि म चाहिँ फिट छु भन्ने कुरा उसले चार चौथो भने। पाँचौँ, अब तयारीमा जाउँ हामी। अब तयारीमा जाँदाखेरि उसले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ जहिले पनि उसले आधिकारिक विषयवस्तुलाई आधार मानेर रेफरेन्स किताबहरू लिनुपर्छ। त्यो रेफरेन्सको किताब लिने भनेको चाहिँ म लोकसेवा पास गर्नको लागि चार पाँचवटा चाहिँ किताबहरू चाहिँ मैले तपाईँहरूलाई म परीक्षार्थी भाइ बहिनीलाई चाहिँ मैले सल्लाह दिन्छु। पहिलो किताब भनेको नेपालको संविधान, त्यो नेपालको संविधान क्रिटिकल्ली उसले पढ्नुपर्छ। दोस्रो भनेको चाहिँ तपाईँको योजनाका जस्ता किताबहरू पढ्नुपर्छ। नेपाल सरकारको चाहिँ दृष्टिकोणहरू हुन्छ योजनामा, नेपाल सरकारको वस्तुस्थिति हुन्छ। तेस्रो भनेको दिगो विकासको लक्ष्यहरू जस्तो किताबहरू पढिदिनुपर्छ। चौथो भनेको चाहिँ उसले चाहिँ बजेट, आर्थिक सर्वेक्षण जस्ता डाटाहरू उसले इभिडेन्स बेस लेख्नुपर्ने हुनाले यो पढिदिनुपर्छ। पाँचौँ, ऊ कुन सेवामा जाँदैछ त्यो सेवा सम्बन्धी कानुन पढ्नुपर्छ उसले खारेर। र यी पाँचवटा कुराहरू चाहिँ उसलाई पास गर्नको लागि सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ गाइड हुन् भने मैले। यी पाँचवटा कुराहरू उसले खारेर पढ्नुपर्छ। खारेर सबै भाइ बहिनीहरूले पढेको छ, पढ्नुहुन्छ भन्छु मैले। र यो पाँचवटा पढिसकेपछि एउटा अर्को पत्रिका पनि पढोस् भन्छु मैले। त्यो पत्रिका जुन पनि पढे हुन्छ, तर डेली पत्रिका पढिदिनु पर्यो, रेगुलर पढिदिनु पर्यो। आज नागरिक, भोलि अन्नपूर्ण पोस्ट, पर्सि कान्तिपुर, वा अर्को दिन चाहिँ तपाईँको चाहिँ गोरखापत्र होइन, रेगुलरली एउटै पत्रिका पढ्यो भने सिरिज, कुनै दिन पर्यटनको लेखेको हुन्छ कुनै पत्रिकाले, कुनै दिन चाहिँ तपाईँको घरेलु उद्योगको लेखेको हुन्छ, कुनै दिन चाहिँ सहकारीको लेखेको हुन्छ, एउटा क्रम गरोस्। त्यस कारणले चाहिँ एउटा म्यागजिन छवटा कुरा, पत्रिकाहरू छवटा कुराहरू उसले पढोस् भनी मैले भनेपछि मैले पाँचौँ कुरा पढ्ने कुरा, रेफरेन्स कुराहरू भने। अब पढ्दाखेरि कसरी पढ्दोस् त उसले भन्दाखेरि चाहिँ ती विषयवस्तु, आधिकारिक विषयवस्तु मात्रै भनेको छु मैले। धेरै व्यक्तिहरू चाहिँ गाइडहरू पढ्नुहुन्छ, त्यो गाइडले नै मिसगाइड गर्छ व्यक्तिहरूलाई, कतिपय व्यक्तिहरूलाई पास गर्नलाई। किनभने गाइड लेख्न त खास विषयवस्तुमा मात्रै कुनै व्यक्ति चाहिँ सक्षम हुन्छ, सबै विषयमा गाइड लेखिदिएको हुन्छ त्यो व्यक्तिले। त्यस कारणले म आर्थिक विषयमा चाहिँ सक्षम छु भने मैले कानुनको पनि लेखिदिन्छु, कानुनमा मेरो दखल हुँदैन। त्यस कारणले मैले आधिकारिक विषय कुराहरू मात्रै पढ्नुहोस् भनेर भने मैले। र छैटौँ कुराहरू, छैटौँ बुँदामा मैले चाहिँ के भन्छु त भन्दाखेरि व्यक्तिले पढ्दाखेरि जहिले पनि बुँदा टिपोट गरेर पढिदियोस्। फुलस्केप, हात नभएको कापी कागज अगाडि राखेर आफूले पढ्न पर्ने कुराहरू पढिदियोस् र त्यो पढिदिएको बुँदा टिपोस्। र त्यो बुँदा चाहिँ तपाईँको चाहिँ भोलि कुनै अनि बुँदा टिपिसकेपछि चाहिँ कुनै विषयवस्तुमा चाहिँ बुँदा टिपेपछि बाँकी रहेको कुराहरूमा चाहिँ उसले चाहिँ त्यो पुरा बुँदाहरू त्यो कापी खाली नै अलिकति खाली राखिदियोस्, भोलि केही नयाँ कुराहरू आउँछ भने उसले त्यहाँ थप्नुपर्छ, त्यसलाई पूर्ण दिनु तर बुँदामा लेखोस्। छैटौँ भने मैले। सातौँ मैले के भने त भन्दाखेरि चाहिँ व्यक्तिले यो पढिसके पछाडि चाहिँ लेखन प्र्याक्टिस गरोस्। त्यसले प्रत्येक दिन एउटा विषयमा उसले लेख्नुपर्छ। मोडेल प्रश्न आफैले सेट गरोस्, पढिदियोस्। अब लेख्दाखेरि पनि उसले के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि चाहिँ लेख्दाखेरि पनि लेखाइको शैली कुन तहको मैले जाँच दिने, मानिलिउँ म खरदार सुब्बा जाँच दिँदैछु भनेदेखि खरदार सुब्बा जाँच दिने बहिनी भाइहरूले चाहिँ उल्लेख गर्दै पुग्छ, समीक्षा त्यति गर्न पर्दैन। किनभने खरदार सुब्बाको काम नै चिठीको ड्राफ्ट बनाउने, फाइल गर्ने, सहयोग गर्ने हो अधिकृतहरूलाई। अब अफिसरको जाँच दिने छ भनेदेखि चाहिँ त्यहाँ दुई प्रकारको प्रश्न आउँछ। एउटा उल्लेख गर्नुहोस्, व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस् भनेर आउँछ एउटा प्रश्न। अर्को थरीको प्रश्न विवेचना गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, समीक्षा गर्नुहोस् भनेर आउँछ। जब समीक्षा गर्नुहोस् वा मूल्याङ्कन गर्नुहोस् वा विवेचना गर्नुहोस् भनेर आएपछि उल्लेख वा विश्लेषण मात्रै गरेर पुग्दैन, हाम्रो दृष्टिकोण पनि दिनुपर्छ। त्यो दृष्टिकोण दिनको लागि आधिकारिक कुराहरू पढेको, अघि मैले भनेका जस्ता चाहिँ कुराहरू पढेको आधारबाट भयो भने सरकारको नीति कार्यक्रमहरू सबै आउँछ। त्यो भावनाले सिद्धान्त, तपाईँको चाहिँ एभिडेन्स, तपाईँको चाहिँ केही अनुभवहरू, सरकारको फाइन्डिङहरू, निष्कर्षहरू राखेर उसले लेख्नुपर्ने हुन्छ। लेखाइको सिलसिला हुन्छ भन्छु मैले। र लेख लेख्दाखेरि कहिले पनि कुराहरू दोहोऱ्याउनु हुँदैन। लेख्दाखेरि जहिले पनि सेन्टेन्स मिलाएर लेख्नुपर्छ। अचेलभरि चाहिँ धेरै साथीहरूको जाँच दिने भाइ बहिनीहरूको चाहिँ अलि रेडिमेड पढ्ने, नबुझिकन पढिदिने, पढेर त्यसलाई ओकलिदिने, ओकलिदिएर बुँदागत रूपमा ओकलिदिने, सेन्टेन्स पुरा नगर्ने बानी पनि छ, बुलेटमा लेख्ने। अब यो चाहिँ बुलेटमा मात्रै नलेख्नुहोस् भन्छु मैले। खरदार सुब्बाहरूको जाँच दिँदाखेरि चाहिँ अथवा अलिकति प्राविधिक प्रकृतिको जाँच दिँदाखेरि चाहिँ धेरै त बुलेटले कभर गर्न सक्छ, तर अफिसर भनेको चाहिँ विश्लेषण गर्ने वर्ग पनि हो। उपसचिव भनेको प्योरली विश्लेषण गर्ने वर्ग हो। सहसचिव सचिव भनेको चाहिँ प्योरली निर्णय गर्ने वर्ग हो। त्यस कारणले चाहिँ लेख्दाखेरि म कुन तहको परीक्षा जाँच दिन गइरहेको छु त्यो कुराहरू हेर्नुपर्छ। मैले भने यी कुराहरूलाई हेरेर विषयवस्तुको सुरुमा लेख्न पर्ने कुराहरू अन्तिममा, अन्तिममा लेख्न पर्ने कुरा मध्यभागमा वा सुरुमा लेख्ने होइन, बिचमा विश्लेषण नै, सुरुमा विषयवस्तुको प्रवेश नै, अन्तिममा निष्कर्षको एउटा खाकामा रहेर उहाँहरूले लेख्ने प्रयास गर्नुपर्छ र प्रत्येक दिन एउटा कुरा एउटा विषयवस्तुमा लेख्नुपर्छ भने मैले। त्यसपछि मैले अब आठौँ कुरा मैले के भन्छु त भन्दाखेरि चाहिँ अलिकति चाहिँ अचेलभरिको चाहिँ जाँच दिने भाइ बहिनीहरूको चाहिँ कस्तो कुराहरू छ त भन्दाखेरि उहाँहरू विषयवस्तुलाई चाहिँ त्यो क्रिटिकल्ली थिङ्किङ भन्दा पनि अलिक सर्फेसली हेर्ने बानी गर्नुहुन्छ। त्यो कुराहरू गर्नु हुँदैन भन्छु मैले। झन् उच्च पदस्थमा सहसचिव, सचिव के अरे सहसचिव, उपसचिवकोमा जाँच दिने, शाखातिरमा जाँच दिनेहरूले चाहिँ क्रिटिकली नै हेर्नुपर्छ। जस्तो संविधान मानिलिउँ न, संविधानमा चाहिँ लेखिएको कुनै कुराहरूलाई चाहिँ जस्तो पहिलाको नेपालको अधिराज्यको संविधान 2047 लेखिएको थियो, हिन्दू गद्दिन सिंह, हिन्दू पृथ्वीनारायण शाहका वंशज गद्दिन सिंह हिन्दू महाराजका ज्येष्ठ सुपुत्रले हिन्दू धर्मावलम्बीले आर्य संस्कृति अनुयायीले राजा हुन पाउँछ भनेर लेखेको थियो। भनिसकेपछि त्यसले त के के भन्यो, आर्य संस्कृतिको अनुयायी हुनुपर्ने, हिन्दू धर्मावलम्बी हुनु पर्यो, पुरुष नै हुनु पर्यो, त्यो महिला छोरी हुनु भएन भनेर लेखिदियो। किन यस्तो लेखेको होला, लेख्नु हुन्थ्यो कि हुँदैन थियो, राज्यको धर्म भाषा लिङ्ग हुन्छ कि हुँदैन, यसरी क्रिटिकल्ली सोधिदिनुपर्छ। अब सरकारको निर्णय गर्ने बेलामा त्यो कुराको रिफ्लेक्सन आउँछ। त्यस कारणले गर्दाखेरि ऊ जहिले पनि क्रिटिकल्ली कानुन पढ्दा, नियम पढ्दा, नीति पढ्दा सबै कुराहरू विश्लेषण गर्ने पनि विश्लेषण गर्ने, तर एभिडेन्समा रहेर विश्लेषण गर्नुपर्छ भन्छु मैले। यी कुराहरूलाई ध्यानमा राखेर उसले चाहिँ जाँच दियो भनेदेखि मैले तपाईँ आठवटा कुराहरू भने, यी आठवटा कुराहरूलाई दिएर ध्यान दियो भने म के भन्छु त भन्दा लोकसेवा आयोगको परीक्षा अथवा प्रतिस्पर्धात्मक परीक्षा पास गर्नको लागि साह्रै सजिलो छ, अचुलो छैन। तर हामी धेरै पढ्छौँ, थोरै धेरै लेख्न खोज्छौँ, चाहिने कुरा थोरै लेख्छौँ, नआउने कुरा कुनै कुरा आएन भने पनि लेखिदिन्छौँ हामी। मैले भनेको कुराहरूमा लेख्ने प्र्याक्टिस, पढ्ने प्र्याक्टिस र कहिलेकाहीँ नवौँ चाहिँ मैले के भन्छु त भन्दा कहिलेकाहीँ चाहिँ लोकसेवाको परीक्षा भनेको युनिभर्सिटीको जस्तो हुँदैन। युनिभर्सिटीमा चाहिँ कम्पिटिसन हुँदैन, जति पनि हामी लेख्यौँ भने सबैले बराबर नम्बर, धेरै नम्बर ल्याउन सक्छौँ। यतापट्टि चाहिँ तपाईँको कहिलेकाहीँ अर्को व्यक्ति नजान्ने भएको कारणबाट पनि हामी पास हुन सक्छौँ, कहिलेकाहीँ हामी धेरै जान्ने भएर पनि हामीभन्दा जान्ने अर्कोले हामीलाई जित्न सक्छ। त्यस कारणले हामीले ग्रुप डिस्कसन गर्ने, अरू साथीहरूको स्ट्राटेजी के छ त्यो बुझ्ने, बुझेर कामहरू गर्ने, फ्याक्टहरू प्रयोग गर्दाखेरि फ्याक्टै हुने किसिमबाट प्रयोग गर्ने, दफा धारा तथ्याङ्कहरू आँकडाहरू प्रस्तुत गर्दाखेरि मिसलिड हुने खालको गलत कुराहरू नलेख्ने गर्दै र लेख्ने कामहरू गरियो भनेदेखि व्यक्ति त्यो खरदार होस् कि सहसचिव होस्, यतिको बिचमा बढी इक्जाम हुन्छ। प्रतिस्पर्धाको परीक्षामा पास हुनको लागि हामीलाई असिलो पर्दै पर्दैन, यो एकदम सजिलो। तर यसको लागि सुरुको दिनदेखि नै, जाँच दिन्छु भन्ने बेलादेखि परीक्षा हलमा पुगेर लेख्ने बेलासम्म एक प्रकारको अघि मैले भनेको जस्तो सिलसिलेवार तपाईँको सिरियसनेस चाहिन्छ। त्यो सिरियसनेस भयो भने हामी सजिलोसँग पास गर्न सक्छौँ।